श्रमिकका समस्याहरू अघि बढाउँदै त्यसलाई न्यूनीकरण गर्ने र सँगसँगै विश्वभरि रहेका नेपालीहरूलाई पवित्र उद्देश्यले जोडेर समृद्ध नेपाल निर्माणमा सहभागी हुने भन्ने उद्देश्य हो।
हजुर।
र पछिल्ला घटनाक्रममा एनआरएन टुटेर होइन जुटेर जानुपर्छ भन्ने मेरो एउटै ध्यान थियो र त्यो सँगसँगै तपाईँको सर्वोच्चको परमादेश अनुसार भएको महाधिवेशनमा पनि म आफै अध्यक्ष हुँदै गर्दा पनि निर्वाचन नगराएर म आफूलाई ल तपाईँ अघि बढ्नुहोस् भनेर सेक्रिफाइस गरेर छोडेर आउँदै गर्दा र अहिले यहाँसम्म ल्याउँदै गर्दा अझै यो एकता पूर्ण भइसकेको छैन र सबैको साथ सहयोगले पक्कै पनि पूर्ण हुनेछ।
हजुर।
आजको मञ्चमा पूर्व अध्यक्षज्यूहरू शेष घले, कुल आचार्यज्यू र देवमान हिराचन्दज्यूलाई पनि देखेको भए बल्ल म अझ 100% ल्याएँ भनेर भन्थेँ। अहिले 100मा 90 हुँदै गर्दा पनि उहाँहरूलाई पनि पक्कै हामीहरूले अझै पहल गरेर सबैलाई एउटै मञ्चमा उभ्याउने र सबै फाटेका मनहरूलाई एनसिसीहरू पछिल्लो समयमा साथीहरूले भन्दा भन्दै पनि नमानेर एनसिसी फुटाउन लगायतका जुन कामहरू गरे त्यसमा मेरो केही हिस्सा भए क्षमा प्रार्थी माग्दै ती सबै जोडेर बिस्तारै अब एकताको बलियो उसमा कडीतिर हिँडिसकेको छ।
ओके। हजुर। ओके, मिडल इस्टमा आगो दन्किएको छ। तपाईँ आफै श्रमिकको मुद्दालाई स्ट्रङली बोकेर यहाँसम्म आउनु भएको छ। हामीले नजिकबाट तपाईँलाई वाच पनि गरेका छौँ होइन आरके दाई। जस्तो अहिले जसरी इरान भर्सेस र हामीले हेऱ्यौँ इजरायल र अमेरिकाको पछिल्लो समयमा आक्रमण र अहिले त्यहाँ चाहिँ विभिन्न कतार, युएई सबै जति पनि साउदी सबै एउटा श्रमिकहरू हाम्रा अलिकति आत्तिएका छन् होइन। उहाँहरूलाई चाहिँ अब कसरी उद्धार गर्नुहुन्छ, के कुरा बताइराख्नु भएको छ यहाँबाट?
सबभन्दा पहिला त म के भन्न चाहन्छु भन्दा हामीहरू जुन मध्यपूर्वमा बसेका छौँ त्यहाँका शासकहरूले हामीहरूको सुरक्षा गर्नुहुन्छ भन्ने कुरामा निर्धक्क छौँ आजको दिनसम्म।
हजुर। हजुर।
फेर कहिलेकाहीँ भपितप्पेका कुराहरू
चाहना त उहाँहरूको पनि थियो नि त यहाँ पार्टिसिपेट हुने।
चाहना अब म त्यहीँ पुग्दैछु, तर पनि पछिल्लो समय यो रेमिटेन्सको पनि 65% हिस्सा ओगटेको सबै साथीले यति खरब भनेर बोस्टिङ गर्दै गर्दा त्यही आम श्रमिकहरूको ठुलो हिस्सा आएको रेमिटेन्स छ।
ओके।
यो परिस्थिति छ। अलि दिन सारौँ न भन्दा धेरै साथीहरूले अबुझो पाराले गर्नुभयो, म लुकाउन चाहन्न। त्यसो हुँदा यो एकता टुट्नुभन्दा जसलाई धेरै चाहिएको छ संस्था, किन हाम्रो क्षेत्रलाई अहिले खास गरेर अझै एनआरएन मार्फत धेरै कामहरू गर्नुपर्ने छ। त्यसो गर्दा हामी धेरै झुक्नु परेको परिस्थिति हो। तर झुक्दै गर्दा पनि हाम्रा एजेन्डाहरू माइनसमा पार्न उहाँहरूले सक्नुहुन्न र त्यो कुराहरू सङ्कल्प प्रस्ताव मध्यपूर्वका कुराहरू लग्ने भनेर र त्यहाँका उम्मेदवारी सिट राख्नेहरूलाई अनलाइनै दिने, अनलाइन शपथ लगायतका सकेका कुराहरू मैले इन्डोर्स गराउने सक्दो पहल गरेको छु। तर पनि त्यो कुरामा मेरो मन अमिलो हुँदै आजको खुसीमा म त्यति पूर्ण खुसी नभइकन उपस्थित भएको छु। खेर
भनेपछि उहाँलाई खुसी बनाउने विषयमा त दृढ हुनुहुन्छ होला नि।
होइन, त्यो मध्यपूर्वका एजेन्डाहरू म पदमा रहे पनि नभए पनि मैले सधैँ नै उठाएर हिँड्नेछु र उठाउने कुरामा कोही दुविधा छैन।
ओके, जहाँ जाँदै अब त्यो दुविधा छैन भनिसक्नु क्लियर भयो।
तर अहिलेको
जहाँ जाँदै माथि टाउको चाहिँ मिले, तर एनसिसीका मुद्दाहरू त्यही पनि अझै पनि हामीले हेर्ने हो भने विभिन्न कन्ट्रीहरूमा दुईटा दुईटा अध्यक्ष छन् होइन।
म पहिला मध्यपूर्वको कुरामै चाहन्छु।
हजुर, त्यसलाई
मध्यपूर्वमा म किन पनि यहाँ लतारिएर आउनु पर्यो भन्दा परराष्ट्रका मिटिङहरूमा यदि हामी बहिष्कारै गर्ने हो भने त्यहाँको रियालिटी के हो भन्ने कुरा त रसिया र जापानका साथीहरूले बुझेका छैनन्।
हजुर।
त्यो भित्रको कुराहरू सबै त्यो जिम्मेवारी हुँदा र मेरो यो अहिलेको त्यो कुराले पनि जोडिएर आउनुपर्ने मेरो बाध्यता हो।
हजुर।
र त्यो सँगसँगै माथिका टाउकाहरू मिल्दै गर्दा यो समाज अब कहिले नफुट्ने गरेर मिल्नुपर्छ एनसिसीहरू, त्यो सबैले रियलाइज गर्नुभएको छ। र यसमा यो जिम्मेवारीमा हामीहरू यो पूर्ण नहुन्जेरी म पदमै रहे पनि नरहे पनि अहोरात्र मेरो व्यक्तिगत तर्फबाट पनि लाग्नेछु र स्टेरिङ कमिटीका साथीहरू र अभियन्ताहरूले पनि आफ्नो धर्म पक्कै पनि बिर्सिनुहुन्न भन्ने मलाई लाग्छ।
हस्, महत्त्वपूर्ण समय बिच धेरै धेरै धन्यवाद।
Thank you.
हस्।